काठमाडौँ कम्युनिटी ब्याप्टिस्ट चर्चको साप्ताहिक आराधना सेवाको यस प्रत्यक्ष प्रसारणमा जोडिनुहुने यहाँ सबैजनालाई स्वागत, साथै जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् कि उहाँको अनुग्रहमा हामी आज एफिसी 1 अध्यायबाटको हाम्रो वचनको श्रृङ्खला आत्मिक आशिषहरूलाई सम्पन्न गर्दैछौँ। हामीले यस वचनको श्रृङ्खलालाई एउटा प्रश्नबाट सुरु गरेका थियौँ कि हामीले किन परमेश्वरको प्रशंसा गर्नुपर्छ, र यसको उत्तर थियो हामीले यसकारण परमेश्वरको प्रशंसा गर्नुपर्छ किनकि परमेश्वरले हामीलाई ख्रिस्टमा सबै आत्मिक आशिषहरूले आशीर्वाद दिनुभएको छ। र ती आशिषहरू के हुन्, हामीले विगत केही हप्ताहरूदेखि एकपछि अर्को आत्मिक आशिषलाई हेर्दै बिताइरहेका छौँ। आज हामी अन्तिम आत्मिक आशिष पवित्र आत्माको छापको बारेमा विचार गर्नेछौँ र अर्को हप्ता प्रभुको अनुग्रहमा पास्टरीय सहायक हनोक साम्पाङले यूहन्नाको सुसमाचारबाट परमेश्वरका पुत्र शीर्षकको वचनको पुरानो श्रृङ्खलालाई निरन्तरता दिनुहुनेछ। कृपया उहाँको निम्ति प्रार्थनामा रहनुहोला। कृपया यस समय यहाँहरू सबैजनालाई म आफ्नो बाइबलमा मसँगै एफिसी 1 अध्यायलाई पल्टाउनुहोस् भनी म अनुरोध गर्न चाहन्छु। तपाईँसँग बाइबल छ भने कृपया एफिसी 1 अध्यायको 11 पद पल्टाउनुहोस्। 11 देखि 14 पदसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पूरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। यदि तपाईँ आजको वचनबाट अरू केही सम्झन सक्नुहुन्न भने मात्र यस कुरालाई याद गर्नुहोस् कि परमेश्वरको महिमाको प्रशंसाको निम्ति विश्वासीहरूलाई पूर्ण उद्धारको दिनसम्म आत्माको छाप लगाइएको छ। म फेरि दोहोऱ्याउन चाहन्छु आजको वचनको मुख्य विचार कि परमेश्वरको महिमाको प्रशंसाको निम्ति विश्वासीहरूलाई पूर्ण उद्धारको दिनसम्म पवित्र आत्माको छाप लगाइएको छ। यस अन्तर्गत हामी तीनवटा बुँदाहरू हेर्नेछौँ। पहिलो बुँदा परमेश्वरको महिमाको प्रशंसाको निम्ति, र दोस्रो बुँदा हामी ख्रिस्टमा हुनेहरूलाई आत्माको छाप लगाइएको छ, र तेस्रो बुँदा हाम्रो पूर्ण उद्धार नभएसम्म पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। परमेश्वरको महिमाको प्रशंसाको निम्ति हामी ख्रिस्टमा हुनेहरूलाई आत्माको छाप लगाइएको छ। हाम्रो पूर्ण उद्धार नभएसम्म पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। पहिलो, परमेश्वरको महिमाको प्रशंसाको निम्ति, पद 11 र 12। उहाँमा अर्थात् ख्रिस्टमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पूरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। सर्वप्रथम हामीले यो कुरा बुझ्न आवश्यक छ कि परमेश्वरले जे गर्नुहुन्छ उहाँले आफ्नो इच्छा अनुसार गर्नुहुन्छ, ध्यानपूर्वक तय गरिएको उहाँको योजना अनुसार काम गर्नुहुन्छ। आफ्नो योजना अनुसार, इच्छा अनुसार, अभिप्राय अनुसार परमेश्वरले हामीलाई चुन्नुभयो, उहाँको सन्तान हुनलाई पूर्व नियुक्त गर्नुभयो, हाम्रो उद्धार गर्नुभयो, हामीलाई उहाँको रहस्य ज्ञान जान्न दिनुभयो र हाम्रो उत्तराधिकार अर्थात् अन्तिम उद्धार पनि पक्का गर्नुभयो। अर्को कुरा, परमेश्वरसँग केवल योजना मात्र छैन, तर उहाँसँग त्यो योजनालाई कार्यान्वयन गर्ने शक्ति पनि छ। उहाँले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पूरा गर्नुहुन्छ। परमेश्वरका योजनाहरू कहिले विफल हुँदैनन्। उहाँले अनन्त विगतमा बनाउनु भएको योजना अनन्त भविष्यमा पूरा गर्न सक्नुहुन्छ। तर उहाँको सार्वभौम योजनाको अन्तिम लक्ष्य के हो? अन्तिम लक्ष्य महिमा हो। परमेश्वर आफ्नो महिमाप्रति समर्पित हुनुहुन्छ। म मेरो महिमा कसैलाई दिन्न, परमेश्वर घोषणा गर्नुहुन्छ। सारा पृथ्वी परमेश्वरको महिमाको निम्ति अस्तित्वमा छ।
र सारा उद्धार पाएका मानिसहरू पनि उहाँकै महिमाको प्रशंसाको निम्ति नियुक्त गरिएका छन्। परमेश्वरले इस्राएलीहरूलाई आफ्नो महिमाको निम्ति चुन्नुभयो। परमेश्वरले आफ्नो महिमाको लागि इस्राएलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिनुभयो। परमेश्वरले आफ्नो महिमाको निम्ति यहुदी र अन्य जाति दुवैको ख्रिस्टमा र ख्रिस्टद्वारा उद्धार गर्नुभयो। त्यसकारण एफिसी 1 पावलका अनुसार उद्धार गरिएका सारा मानव जाति परमेश्वरको महिमाको प्रशंसाको निम्ति अस्तित्वमा छन्। अब प्रश्न यो छ कि उहाँको महिमाको प्रशंसा गर्नु भनेको के हो? उहाँको महिमाको प्रशंसा गर्नु भनेको उहाँ एक साँचो परमेश्वर, स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ भनेर चिन्नु र मान्नु हो र उहाँलाई उचित सम्मान दिनु हो। तर पापको कारण यो सम्भव थिएन। हामीले सृष्टिकर्ताको भन्दा सृष्टि गरेका थोकहरूको आराधना गर्न रोज्यौं। तर परमेश्वर आफ्नो इच्छाको योजना अनुसार हामी ख्रिस्टमा पहिलेदेखि अर्थात् अघिबाटै आशा राख्नेहरूलाई आफ्नो महिमाको प्रशंसाको निम्ति नियुक्त गर्नुभएको छ, छान्नु भएको छ। पहिलो पत्रुस 2:9 पद अनुसार हामीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौं। उहाँले हामीलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो ताकि हामीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सकौँ। अब हामी परमेश्वरको केवल हाम्रा सृष्टिकर्ताको रूपमा मात्र होइन, तर हाम्रा उद्धारको, मुक्तिको निर्माताको रूपमा पनि प्रशंसा गर्दछौँ। परमेश्वरले हामीलाई आफ्नो महिमाको प्रशंसाको निम्ति नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। यदि परमेश्वरले सबै थोक उहाँको महिमाको प्रशंसाको लागि गर्नुहुन्छ भने परमेश्वर आफैले सदाको लागि आफ्नो महिमाको सुरक्षाको लागि निर्णायक कदमहरू पनि चाल्नुहुन्छ। उहाँले विश्वासीहरूलाई पवित्र आत्माको छाप लगाउनुहुन्छ र ग्यारेन्टीको रूपमा पवित्र आत्माको बैना दिनुहुन्छ कि हामी उहाँको महिमाको प्रशंसा गर्दै हामी आफ्नो अन्तिम उद्धार प्राप्त गर्नेछौँ। परमेश्वरको महिमालाई ध्यानमा राख्दै आउनुहोस् हामी हाम्रो वचनको दोस्रो बुँदामा जाउँ। हामी ख्रिस्टमा हुनेहरूलाई आत्माको छाप लगाइएको छ। पद 13 भन्दछ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप अर्थात् मोहर लगाइएको छ। यस पदले एउटा महत्त्वपूर्ण प्रश्नको उत्तर प्रदान गर्दछ कि हामीले कहिले पवित्र आत्मा पायौँ। यसको उत्तर पावलले हामीलाई यहाँनिर यसरी दिँदछन् कि तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। यहाँ मुख्य विचार यही छ कि हामीले सुसमाचार सुनेर येशू ख्रिस्टमा विश्वास गरेको क्षणमै हामीले पवित्र आत्मा पायौं। यो बप्तिस्मा पछि वा कुनै आत्मिक जागृति सम्मेलनमा भाग लिएपछि भएन, तर त्यही बेला भयो जतिखेर हामी हाम्रा पापहरूबाट ख्रिस्टतर्फ फर्कियौं। परमेश्वरले आफ्नो आत्मा तपाईँ र मलाई त्यही बेला दिनुभयो जुन बेला तपाईँ र मैले घुँडा टेकेर यसरी भन्यौँ कि हे येशू, म पापीलाई बचाउनुहोस्, नत्र भने म नाश हुनेछु। तपाईँको जीवन परिवर्तन भएको क्षणमा, त्यो दिनमै परमेश्वरले तपाईँलाई आफ्नो आत्माको छाप लगाउनु भएको थियो। प्राचीन संसारमा छाप अथवा यो मोहर स्वामित्वको चिन्ह थियो। स्वामित्वले कुनै पनि वस्तु, जग्गा वा घर, धन सम्पत्ति माथिको विशेष अधिकार र नियन्त्रणलाई जनाउँदछ भने छापले त्यसको स्वामित्वलाई जनाउँदछ। प्राचीन संसारमा मोहरहरू प्राय कडा ढुङ्गा वा बहुमूल्य धातुहरूले बनेको हुन्थ्यो र त्यसमा विशिष्ट आकृति कुदिएको हुन्थ्यो, जस्तै देवताको आकृति, नायक अथवा कुनै पनि प्रतिमा। र मानिसहरूले सम्पूर्ण आफ्नो महत्त्वपूर्ण धन सम्पत्तिहरूमा मोहर छापको चिन्ह लगाउने गर्थ्यो। यहाँसम्म कि दासहरू र पशुहरूमा पनि तिनीहरूको मालिकहरूद्वारा छाप लगाइने गर्थ्यो। यसरी थाहा हुने गर्थ्यो कि कुन चिज कसको र कुन चिज कसको।
जसरी आजको दिनमा धनी पूर्जामा उल्लेखित नाम, फोटो र औँठा छाप र हस्ताक्षरका आधारमा जग्गा धनी को हो भनेर हामी थाहा पाउन सक्छौँ। केही अवस्थाहरूमा मानिसहरूले आफूलाई कुनै देवताको आकृति भएको मोहर छापद्वारा म फलाना ईश्वरको भक्त हुँ भनेर घोषणा गर्ने गर्दथे। पुरानो करार अन्तर्गत पुजारीले निखुर्सुनको एउटा पाता पहिरिने गर्थे जसमा यो कुरो कुदिएको छाप हुन्थ्यो, परमप्रभुको निम्ति पवित्र। उदाहरणको निम्ति तपाईँले प्रस्थान 28 अध्यायको 36 पदमा र 39 अध्यायको 30 पदमा हेर्न सक्नुहुन्छ। उक्त कुदिएको वाक्यांशले पुजारीलाई प्रभुको हो भनेर चिनाउने गर्दथ्यो। नयाँ करार अन्तर्गत परमेश्वरले एउटा छापको माध्यमद्वारा उहाँका सबै जनहरूलाई परमेश्वरको निम्ति पवित्र भनी छाप लगाउनु भएको छ र यो छाप अरू केही नभएर पवित्र आत्मा हुनुहुन्छ। परमेश्वरले आफ्ना जनहरूलाई उहाँको आत्माले छाप लगाउनु भएको छ। परमेश्वरको छाप लगाउने कार्य कुनै आकस्मिक घटना होइन, अव्यवस्थित घटना होइन, तर उहाँको प्रतिज्ञाको एक समयान्त पूर्णता हो। पावल भन्छन् पद 13 मा, तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप अर्थात् मोहर लगाइएको थियो। परमेश्वरले पवित्र आत्माको दान प्रतिज्ञा गर्नुभएको थियो। तर परमेश्वरले आफ्नो आत्मा दिने प्रतिज्ञा कहिले गर्नुभएको थियो? धेरै वर्ष पहिले, ख्रीष्टको पहिलो आगमनको लगभग 500 वर्ष पहिले योएल अगमवक्ताद्वारा परमेश्वरले यसरी भविष्यवाणी गर्नुभएको थियो, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्न दर्शाउनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू, पुरुषहरू र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। योएल 2 अध्यायको 28 र 28 देखि 30 पद। यसको अर्थ पुरानो करारका विश्वासीहरू सबैमाथि परमेश्वरले आफ्नो आत्मा खन्याउनु भएको थिएन। गन्ती 11 को घटनालाई तपाईँले याद गर्नुहोस्, जब परमप्रभुको कानमा पुग्ने गरी इस्राएलीहरू आफ्ना कष्टहरूका विषयमा गनगनाउन लागे, तब उहाँको क्रोध दन्कियो र परमप्रभुको अग्नि सल्केर छाउनीको पल्लो भाग भस्म पारिदियो अनि मानिसहरू मोसाका आएर विलाप गर्न लागे। तब मोसाले परमप्रभुलाई प्रार्थना गरे। परमेश्वरले मोसाको बिन्ती प्रति यसरी जवाफ दिनुभयो, इस्राएलका धर्म गुरुमा 70 जना जम्मा गर, तमाथि भएका आत्मा केही लिएर तिनीहरूमाथि राखिदिनेछु। परमेश्वरले तिनीहरूमाथि आफ्नो आत्मा खन्याइदिइसक्नु भएपछि मोसाले यसरी कामना गर्छन्, परमप्रभुले आफ्ना आत्मा आफ्ना सबै मानिसहरूमाथि राखिदिए र ती सबै अगमवक्ता भइदिए त कति असल हुने थियो। यसले यही पुष्टि गर्दछ कि पुरानो करारका विश्वासीहरू सबैमाथि परमेश्वरले आफ्नो आत्मा खन्याउनु भएको थिएन। त्यसो भए योएल 2 अध्यायको प्रतिज्ञा कहिले पुरा हुन गयो? आजभन्दा 2000 वर्ष पहिले पेन्तिकोसको दिनमा पुरा भयो, जसबारे हामी प्रेरित 2 अध्यायमा पढ्न पाउँछौँ। पेन्तिकोसको दिनमा पवित्र आत्मा परमेश्वरका जनहरूमा यसरी ओर्लनु भयो, यसरी आउनुभयो कि यस्तो उद्धारको इतिहासमा कहिले भएको थिएन। परमेश्वरले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा पनि गर्नुहुन्छ। परमेश्वर आफ्नो योजना पुरा गर्नलाई सक्षम र शक्तिशाली हुनुहुन्छ। पेन्तिकोसको घटना यसको प्रमाण हो। तर जब हामी पेन्तिकोसको घटनाबारे पढ्दछौँ, हामीले यसलाई यसरी बुझ्नु हुँदैन कि जब हामी एकसाथ माथिल्लो कोठामा उपवास बस्छौँ र प्रार्थना गर्छौँ, परमेश्वरले फेरि त्यस्तै घटना हाम्रो समयमा पनि दोहोऱ्याउनुहुन्छ कि हामी पनि आत्माले भरिएर अन्य भाषाहरू बोल्नेछौँ। हामीले यो कहिल्यै बिर्सिनु हुँदैन कि पेन्तिकोस युग निर्माता हो, चर्च युगको निर्माता हो पेन्तिकोस। यो उद्धारको हिसाबले एक महत्त्वपूर्ण क्षण थियो। उद्धारको इतिहासमा एक यो अद्वितीय युनिक क्षण थियो। यो घरिघरि दोहोरिरहने घटनाको रूपमा घटेको थिएन। बरु हामीले पेन्तिकोसको घटनालाई यसरी बुझ्नुपर्छ कि परमेश्वरले आफ्नो आत्माको प्रतिज्ञा आखिर समयमा पुरा गर्नुभयो। पेन्तिकोस घटनाले यही कुरा प्रमाण गर्दछ। पेन्तिकोस घटनाले यही कुराको प्रमाण दिँदछ। परमेश्वर म मेरा आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु भनी योएलको पुस्तकमा गर्नुभएको भविष्यवाणी प्रेरित 2 अध्यायमा आएर पुरा गर्नुभयो। पुरानो करार अन्तर्गत आत्माले जीवन प्रदान गर्नुभयो र उहाँ मन्दिरको माध्यमद्वारा मानिसहरूको बीचमा बास बस्नुभयो। तर नयाँ करार अन्तर्गत आत्माले जीवन दिनुहुन्छ र परमेश्वरका जनहरू अर्थात् चर्चको बीचमा उहाँ बास बस्नुहुन्छ, अर्थात् विश्वासीहरूसँग उहाँ बास बस्नुहुन्छ। विश्वासीहरू अब परमेश्वरको आत्माको पवित्र मन्दिर हुन्। परमेश्वर हरेक विश्वासीमाथि आफ्नो आत्मा खन्याउनु भएको छ। यसको अर्थ नयाँ करारको विश्वासीहरूले पवित्र आत्माको दोस्रो अनुभवको लागि पर्खिरहन कति पनि आवश्यक छैन, न त त्यहाँ कुनै त्यस्तो दोस्रो अनुभव भन्ने कुरै छ। अन्य भाषा र अगमबाणीद्वारा आत्माको प्रमाण दिइराख्नु पर्दैन। हरेक विश्वासीमा पवित्र आत्मा वास गर्नुहुन्छ समान रूपमा र सदालाई। यदि तपाईँले सुसमाचार सुन्नुभएको छ भने, यदि तपाईँले सुसमाचार बुझ्नुभएको छ, सुसमाचारलाई स्वीकार गर्नुभएको छ र तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ, आफ्नो पापहरू पश्चाताप गरेर सुसमाचारमा तपाईँ विश्वास गर्नुभएको छ भने मेरा प्रियहरू, तपाईँ यस कुरामा निश्चिन्त हुनुहोस् कि तपाईँलाई पवित्र आत्माको छाप लगाइएको छ, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ। प्रत्येक विश्वासी पवित्र आत्माद्वारा छाप लगाइएको छ। पवित्र आत्माको छाप लगाइनको निम्ति, यसको योग्यको निम्ति तपाईँले अर्को लेभलको क्रिस्चियन परिपक्वता तपाईँले प्राप्त गरिरहन आवश्यक छैन। तपाईँले जुन दिन येशू ख्रीष्टमा विश्वास गर्नुभयो त्यही दिन तपाईँमा पवित्र आत्माको छाप लगाएको छ। तर विश्वासीहरू पवित्र आत्माद्वारा छाप लगाइएका छन् भन्नुको अर्थ के हो? यसको अर्थ विश्वासीहरू परमेश्वरका हुन् र तिनीहरू परमेश्वरमा सुरक्षित छन्। विश्वासीहरू परमेश्वरका हुन् र तिनीहरू परमेश्वरमा सुरक्षित छन्। एक विश्वासीको जीवनमा पवित्र आत्माको छाप हुनु भनेको त्यो व्यक्ति अब परमेश्वरको हो भन्ने दृढ संकेत हो। परमेश्वरले हामीलाई आफ्नो ईश्वरीय सम्पत्तिको रूपमा छाप लगाउनु भएको छ। हामीले ख्रीष्टमा विश्वास गरेको क्षणदेखि नै सदा सर्वदाको लागि अब हामी उहाँकै बनेका छौँ। ग्रेस कम्युनिटी चर्चका पास्टर जोन म्याकार्थरले यसरी भन्नुहुन्छ, जब परमेश्वरले हामीलाई आफ्नो पवित्र आत्मा दिनुहुन्छ, मानव उहाँले हामीलाई छाप लगाउँदै यसरी घोषणा गर्नुहुन्छ, यो व्यक्ति मेरो हो र मेरो स्वर्ग राज्यको असली नागरिक हो र मेरो राजकीय परिवारको एक सदस्य हो। त्यसैले एक विश्वासीको जीवनमा पवित्र आत्माको छाप हुनु भनेको अब त्यो व्यक्ति, त्यो विश्वासी परमेश्वरमा सुरक्षित छ भन्ने हुन्छ। यो छापले हामीलाई ईश्वरीय न्यायबाट जोगाउँदछ, किनकि यसले हामीलाई ख्रीष्टमा हामीले पाएको क्षमाको प्रमाण दिँदछ। प्रकाश 6 अध्यायमा जब थुमाले छैटौँ मोहर तोड्नुभयो, तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट बच्नलाई पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। तर प्रकाश 7 अध्यायमा आइपुग्दा संसारमा आउँदै गरेको परमेश्वर र थुमाको त्यो क्रोधबाट सुरक्षित राख्नलाई परमेश्वरको दासहरूको निधारमा अर्थात् विश्वासीको निधारमा मोहर अर्थात् छाप लगाइएको पाइन्छ। यसको अर्थ पवित्र आत्माको छाप लगाइएकाहरू परमेश्वरको न्यायबाट र सबै दुष्ट शक्तिहरूबाट सुरक्षित छन्। प्रियहरू, परमेश्वरले जब अब तपाईँलाई तपाईँको पापको लेखा लिनुहुन्न, न त दण्ड नै दिनुहुन्छ। किन? किनकि तपाईँ र मेरो ठाउँ अब ख्रीष्टले लिनुभएको छ। उहाँले परमेश्वरको क्रोधको कचौरा पुरै पिइदिइसक्नु भएको छ र हामीलाई पाप र यसको सजाय मुक्त, दण्डमुक्त पार्नु भएको छ। साथै आत्माका छाप लगाएकाहरू अब अविश्वास र विश्वास त्यागबाट पनि सुरक्षित हुनेछन्। आजको वचनको अन्तिम बुँदा, हाम्रो पूर्ण उद्धार नभएसम्म पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। पद 14 हेर्नुहोस् न, परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। यो पदको अर्थ यो होइन कि हाम्रो उद्धार पुरा नहुन पनि सक्छ, तर यस पदको अर्थ यो हो कि हाम्रो उद्धार पुरा अवश्य हुनेछ।
हामीले यो बुझ्न आवश्यक छ कि हाम्रो उद्धारको तीन चरणहरू छन्। विगतमा पापको दण्डबाट उद्धार, वर्तमानमा पापको शक्तिबाट उद्धार र अन्तत भविष्यमा पापको उपस्थितिबाट उद्धार। हामी जसले सुसमाचार विश्वास गरेका छौँ, हामी विगतमा हाम्रो पापको दण्डबाट हामीले उद्धार पाइसकेका छौँ, बचाइएका छौँ र वर्तमानमा हामी पापको शक्तिबाट बचाइँदैछौँ। त्यसलाई हामी पवित्रीकरण भन्छौँ। हामी हरेक दिन पापमाथि विजय हुँदै पवित्रतामा वृद्धि हुँदैछौँ र अन्तत भविष्यमा हामी पापको उपस्थितिबाट बचाइनेछौँ। त्यतिखेर हामी पूर्ण रूपमा पवित्र सिद्ध हुनेछौँ। हाम्रो पापसँगको सङ्घर्ष त्यतिखेर पूर्ण रूपमा अन्त हुनेछ। परमेश्वर हामी त्यतिखेर सिद्ध रूपमा र उहाँले चाहनुभएको तरिकाले हामी उहाँको आराधना गर्न सक्नेछौँ। तर हाम्रो उद्धार पुरा हुनेछ भनेर ग्यारेन्टी के छ? पद 14 त्यसको ग्यारेन्टी दिन्छ। पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुन्छ। बैना भनेको के हो? मलाई लाग्दैन कि हामी यस शब्दबारे अन्जान छौँ। हामी सबैले आफ्नो क्षेत्रमा बैनाको लेनदेन गरेका छौँ, जग्गा किनबेचको क्षेत्रमा होस् या व्यवसायको क्षेत्रमा। तर बैना किन मारिन्छ? किनकि बैना मारेपछि डिल पक्का हुन्छ। जब तपाईँ बैना गर्नुहुन्छ, तपाईँ यसो भन्नुहुँदैछ कि म फर्केर आउनेछु र यो घर वा यो जग्गा वा यो कोठा पुरै पैसा तिरेर म आफ्नो बनाउनेछु। त्यसरी नै बाइबलले भन्छ पवित्र आत्मा परमेश्वरको बैना हुनुहुन्छ। यसको अर्थ परमेश्वर जसले हामीमा उद्धारको एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। यो ग्यारेन्टी हो। त्यसमा एक टिप्पणीकारले यसरी भन्नुहुन्छ कि परमेश्वरले आफ्ना जनहरूलाई मूल्यवान ठान्नुहुन्छ कि उहाँले आफ्नो आत्मा बैनाको रूपमा दिनुभएको छ र भविष्यमा यो लेनदेन उहाँले पुरा गर्नुहुनेछ। प्रिय मित्रहरू, परमेश्वरले नै हाम्रो मुक्तिको कार्य सुरु गर्नुभयो। परमेश्वरले नै हामीलाई आज मुक्तिको कार्य उहाँले प्रभावकारी रूपमा अगाडि बढाउनुहुँदैछ र परमेश्वरले नै हाम्रो मुक्तिको कार्य एक दिन सिद्ध्याउनुहुनेछ। परमेश्वर यो गर्नमा फेरि सक्षम हुनुहुन्छ। म मानिस जस्तो हुनुहुन्न, आफ्नो बैना फिर्ता लिने, मन परिवर्तन गर्ने मानिस जस्तो हुन्न। परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँले धोका दिनुहुन्न, उहाँले मन परिवर्तन गर्नुहुन्न, मन बदल्नुहुन्न। परमेश्वरले आफ्नो वचन फिर्ता लिनुहुन्न, तर उहाँले जे प्रतिज्ञा गर्नुभएको छ, जे गर्ने अठोट गर्नुभएको छ, उहाँले त्यो पुरा गर्नुहुनेछ। यसको अर्थ प्रिय मित्रहरू, परमेश्वरमा तपाईँ र म जुनै परिस्थितिमा भए पनि अनन्तताको निम्ति सुरक्षित छौँ। अनन्तताको निम्ति सुरक्षित छौँ। परमेश्वरले त्यसको ग्यारेन्टीको निम्ति हामीलाई पवित्र आत्मा दिनुभएको छ। अन्तमा परमेश्वर किन हाम्रो उद्धार पक्का गर्नमा समर्पित हुनुहुन्छ? किनभने परमेश्वर हाम्रा उद्धारमा उहाँको अनुग्रहको महिमा बढाउनको लागि जोशपूर्वक प्रतिबद्ध हुनुहुन्छ। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। परमेश्वरले हामीलाई उहाँको सन्तान हुनलाई चुन्नुभयो, हाम्रो उद्धार गर्नुभयो, हामीलाई आत्माको छाप लगाउनुभयो ताकि अहिलेदेखि लिएर सदा सर्वदा हामी उहाँकै महिमाको प्रशंसा गर्न सकौँ। हामीले भर्खरै मात्र अङ्ग्रेजी भजन कम प्रेज एन्ड ग्लोरिफाईको नेपाली अनुवाद प्रशंसा गर ईश्वरको गायौँ। उक्त भजनको अन्तिम दुई पंक्तिहरूले यसरी भन्दछ, आत्माले गर्छन् आशा पक्का, उद्धार पुरा नभइन्जेल। अनन्त प्रशंसामा हामी सामेल हुनेछौँ त्रिएक परमेश्वरको। हो मेरो प्रियहरू, एक दिन हामी सबै युगका सन्तहरूसँग परमेश्वरको महिमाको अनन्त प्रशंसामा सामेल हुनेछौँ। त्यो दिन हामी केवल 20 जना मात्र हुने छैनौँ, तर 20,000 र त्योभन्दा पनि बढी हरेक जातिबाट सबै कुलहरू सेता पोसाक पहिरेर हातमा खजुरका हाँगाले सिंहासन र हाम्रो निम्ति मारिनु हुने थुमाको सामु दण्डवत गर्दै स्वरहरू उचाल्दै यसरी कराउनेछौँ, सिंहासनमा विराजमान हुनुहुने हाम्रो परमेश्वर र थुमामा मुक्ति छ। मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। आमेन। प्रियहरू, के यो तपाईँको आशा हो? के तपाईँ पवित्र आत्माका छाप लगाइएकाहरूमध्येको पर्नुहुन्छ? यदि हुनुहुन्न भने, तपाईँले ख्रिस्टमा भरोसा गर्नुभएको छैन भने, यदि तपाईँले येशूमा आफ्नो शरण लिनुभएको छैन भने, म तपाईँलाई आग्रह गर्न चाहन्छु, समय छँदै ढिलाउनुभन्दा अगाडि नै ख्रिस्टमा विश्वास गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरले हामीलाई तपाईँको आत्माको छाप लगाउनु भएको छ र हाम्रो मुक्तिको र उत्तराधिकारको बैनाको रूपमा पवित्र आत्मा हामीलाई दिनुभएको छ। हामी प्रार्थना गर्दछौँ, अब तपाईँ परमेश्वरले जुन असल कार्य हाम्रो जीवनमा सुरु गर्नुभएको छ, ख्रिस्टको दिनमा तपाईँ परमेश्वरले नै पुरा गर्नुहोस्। येशू ख्रिस्टको नाममा आमेन।